यो यात्रा गोर्खादरबारको यस राष्ट्रका निर्माणकर्ता पृथ्वीनारायण शाहको गोर्खामा रहेको गोर्खादरबारको अवलोकनको लागि अब हामी हेर्न सक्छौँ। यो तल बसेको गोर्खा जिल्लाको बस्ती यतिसम्म स्थलमा छ। अब अहिलेका शासक वर्गहरूको स्थान भने पूर्व शासक वर्गको स्थान यस्ता पहाड कन्दरामा समेत बसेर राज्य गरेको, खेती योग्य ठाउँमा चाहिँ बस्ती नबसाई खेती नहुने ठाउँमा दरबार बनाएको यो हामी प्रष्ट देख्न सक्छौँ। अहिले हाम्रो यात्रा यो गोर्खादरबारको माथि पहाड भिरतिर उन्मुख छ भने अहिलेको शासक वर्गको बस्ती तल यो सम्म फाँटमा छ। यहाँबाट पनि हामी विश्लेषण गर्न सक्छौँ कि देशलाई कसले समृद्ध बनाएको थियो र समृद्ध बनाउन चाहन्छ। धन्यवाद।
1921 सालमा छोडिदियो। यो चाहिँ पछि गयो महावीरता अन्तर्गतको पर्थ्यो कि।
ए
अनि यो हात्तीसार यो हो। अनि हामी यहाँ त्यो एकदन्त हात्ती र 9 लाख हिराको हात यता गएपछि भरे झर्दाखेरि पनि सजिलो पर्छ।
हात्तीसार भनेको महाराज यो गोर्खादरबारको परिसर हो।
होइन, यहाँ अझ अर्को पानी, यहाँ पिएको पानी यहाँनिर पानी पहिले प्रयोग गर्ने त्यो पानी चाहिँ खाएपछि जस्तै लामाहरूले पनि तरबार उठायो, त्यो दुईवटा पानीलाई तोडिदियो।
यहाँ 1.25 लाख रोट अर्पण गर्ने गोरखनाथलाई कार्यक्रम भइरहेको छ।
बर्बाद गरेको नि त।
पूजामा आउनुभयो? हजुर।
ल ल ल
हामी हिजो अस्ति नै आज किल्लाको
जय हो, जय होस्,
जय आदेश राज्यहरू,
जय होस्। यहाँको रोड बनाउँदै रहेछ।
ल।
बहुत यस्तो डाँडामा यति ठुलो दरबार है।
श्रीयन्त्र, यो दसैँ महाविद्या चाहिँ समष्टि रूपको श्रीविद्या। यहाँ अरू अरू चिज थियो। यो पृथ्वी भुवनेश्वरी पृथ्वीको यो ककटको चाहिँ हो, यहाँभित्र त्यो यन्त्र थियो। अब यन्त्र राखे कि राखेनन् उनी जान्दछन्।
श्रीयन्त्र, हजुर।
श्रीयन्त्रभित्र त्यो अहिले बन्द छ।
ए हजुर,
अनि यहाँ पहिला ढुङ्गा नि थियो, याद गऱ्यो होला, त्यो ढुङ्गा उचाल्यो भने गानो जाँदैन भन्थे।
थियो छैन भन्थ्यो, अहिले कहाँ लगायो?
कहाँ
श्रीयन्त्र राखिएको स्थान यो गोर्खादरबारमा।
श्रीविद्या मन्दिर।
मन्दिर
तर अघि मैले देखाउने त्यसको सम्बन्ध यहाँ के छ त?
हजुर,
कालीकल्प वीरकल्पको प्रधानता त्यो यन्त्रमा मलाई पहिला त थाहा थिएन, पछि जब तन्त्रशास्त्रको बोध गरिसकेपछि अनि त्यहाँ कालीतन्त्रको चाहिँ, कालीतन्त्र त वीरतन्त्र हो है।
थाहा छैन।
अनि साधना त्यो प्रधान रूपमा हुन त दश महाविद्यामा नि आदि त कालीतन्त्रै हो।
मण्डलीको र यो श्रीयन्त्रको सम्बन्ध के छ महाराज?
त्यो श्रीयन्त्र आद्या काली भनेको मण्डली, ऊ जहाँ पनि जे पनि गर्न सक्ने नामले अहिले हामीले मण्डली भने मण्डली हो भन्न थालेका छौँ।
सक्ने
त्यो मण्डली भनेकै काल समय, कुनै बेला पनि कहीँ पनि कुनै ठाउँमा पनि जे पनि त्यो कालले गर्छ गर्दैन।
गर्दैन।
कति मातृशक्तिहरूको एक मण्डली हुन्छ महाराज?
एक मण्डली माने यो सम्पूर्णको आद्या काली मण्डली, अनि त्यसपछि दश भए, तिनको 9 भए होइन, नवमा चाहिँ नवशक्ति भए, नवनाथ भए, त्यस्तै नै मूल भनेको त काली नै हो। त्यसबाट तिनको 3 भयो होइन, 3 आयाममा अब के अरे सात्विक राजस तामस, तिनको एउटाबाट 3 3 हुँदै जाँदा 9 भए क्या। अनि त्यो एउटा भने दश महाविद्या भने एउटा चाहिँ आद्या काली, त्यो त्यही कालीबाट एउटा नै शक्तिबाट अनि अनेक भए।
आद्यकाल अनन्त हो नि।
अब यहाँ प्रश्न के उठ्छ गुरु महाराज भने थोरै यहाँ दर्शकवृन्द तथा श्रोताहरूलाई नै प्रश्न पारिदिन खोजियो कि आदिशक्ति, मातृशक्ति भनौँ अथवा जो तामसी शक्ति जसलाई हामीले बलि दिएर शक्ति आर्जन गरिन्छ, तर अहिले होइन यो गर्न हुँदैन भनेर कतै त्यो शक्ति जागृत हुन्छ भनेर त्यसलाई क्षय गर्न नै धर्मभित्रकै प्रहारहरू हो कि के हो? यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
अब त्यो यस्तो छ क्या, अब यो जब हामीले चाहिँ यो तत्त्वलाई बोध भएपछि अथवा ती अन्य तत्त्वको पनि यो सङ्घर्षमय जीवन भव नै ईश्वरले सङ्घर्षमय बनाउनु भएको छ। यो तिनै रूपमा को हो त भन्दा सृष्टि, स्थिति, प्रलय। सृष्टि गर्ने पनि त्यो आद्या शून्य, लिने पनि फेरि त्यही शून्यमा गएपछि त्यो समाप्त हुने हो।
सुन्न समाप्त।
अब त्यो समाप्त हुने काल र अनि सृष्टि हुने काल, यो दुई कालको बिचमा अनि यो मायाको संसार हुन्छ। त्यो मायाको भव यो रचनाको चाहिँ प्रसङ्गमा अनि सात्विक, राजस, तामस होइन, अनि त्यो परिस्थितिको लागि त्यो तिनटाको महाकाली, महालक्ष्मी, महासरस्वती होइन, काली कालले त्यसको सर्जनाको चाहिँ सुरुवात गर्यो, अनि ब्रह्मले ज्ञानको चाहिँ प्रवर्धन गरेर त्यसलाई कसरी चाहिँ गर्ने भन्यो, अनि लक्ष्मीले यसलाई चाहिँ कसरी भन्ने चाहिँ यो एउटा पद्धति मध्येमा त्यो तिनवटै सात्विक राजस भेदले गर्दा नव भयो। त्यो नव बन्नुभन्दा पनि पहिला के थियो त भन्न, न सदाशित न सदाशित न शून्य, यहाँभित्र केही पनि थिएन। अनि यो भवको नाटक रच्नको लागि अनि त्यो किसिमबाट यो चाहिँ हाम्रो आदि संरचना सृष्टिको प्रारम्भ। अब त्यो एउटा शून्य थियो, शून्यबाट एउटा ज्योति भयो, ज्योतिबाट ओमकार बन्यो, ओमकारबाट अनि एउटा तेजोमय त्यही ओमकार ऊ रह्यो, त्यसबाट पनि फुटेर नौवटा ग्रह बने, पिण्ड बने होइन। त्यो एउटा त्यो तेजको बिचमा त्यो नौवटा चलिराखे जस्तै त्यो नवशक्ति पनि अनि त्यसैले सन्तुलित गर्न अथवा त्यसको गर्नको निमित्त अनि यो विभाजन भएर नवशक्ति। त्यसमध्येमा सबभन्दा ठुलो शक्ति भने त्यो कालस्य वशगा सर्वे न काल कसिचित वशः। अनि त्यो दुष्टलाई दण्ड, सज्जनलाई सेवा। तर अहिले हामीले चाहिँ त्यो अज्ञानवशले चाहिँ मर्छ मारिन्छ भन्दाखेरि अब त्यसो भने त हामीले शास्त्रै मान्नु भएन। गीताले के भन्छ, नैनम छिद्यति शस्त्राणि न इनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। हो त्यो तत्त्वलाई, त्यो भित्रको तत्त्व त नाश हुने नै छैन, तर फेरि यो भवमा के गराइदियो त भन्दा त्यसलाई पालन सृष्टिको मायाको लागि खानु पर्यो नि। के खाने त भन्दा आफूले आफैलाई नै खाने र आफूले आफैलाई खुवाउने।
अब गुरु
त्यही रूपमा चाहिँ त्यो जुन काली शक्ति हो नि, हाम्रो यहाँ त बलि लाग्थ्यो। अब अहिले त्यो बलिलाई अब वध निषेध गर्न सकेका छैन राज्यले। हाम्रा चाहिँ त्यो पुरानो तत्त्वलाई भुलेर है बलि काट्नु हुँदैन, त्यो बलि जुन चाहिँ हामीले दुष्टलाई दण्ड दिन सकेनौँ भने अनि के हुन्छ त भन्दा अनि फेरि त्यो भद्रगोल हुन्छ। त्यो चाहिँ हाम्रो आद्या शक्तिबाट अनि भगवान् शिवले, शिवलाई नि बलि लाग्छ भन्छन्, शिवले नै भैरव रूप लिनुभयो यता भनेदेखि उता शिवले नै जीवो जीवस्य जीवनम, अब त्यो त फेरि उहाँले नै भन्नुभएको छ, त्यो जीव कहिले पनि नाशमान छैन अनि यो भौतिक हो, अनि त्यसको रूप र परिवर्तन गरेर अनि त्यो एउटाले एउटालाई अनि त्यो भवसागरमा यो भवबन्धनमा दुःख नै शरीर हुन्छ होइन। त्यो शरीरलाई हामीले त्यो तत्त्व बुझ्यौँ भने यो चक्रमा बुड्दैन। अनि यी आदि प्रकृतिबाट त्यो हाम्रो शक्तिको चाहिँ विभाजन त्यसरी भएको थियो।
हस्, जय होस्।
ल
गोर्खादरबार परिसर, यहाँबाट सुन्दर दृश्यहरू देखिन्छन्।
शोभा, अब यो हाम्रो समाधि थलो चाहिँ यहाँनिर थियो, सुनडाँडा पनि भन्छन् यसलाई।
ए यो सुनडाँडा, यो दरबार नजिकै भएको डाँडा।
अब हामीलाई यहाँ चाहिँ ऊ भइसकेपछि समाधि राख्ने ठाउँ यहाँ थियो पहिला, अहिले जता जता गए त्यति गर्छन् यो भित्रको।
हजुर, यो रङ्गमहल।
अनि यसलाई रङ्गमहल, रङ्ग चौघेरा पनि भन्छन्, रङ्गमहल।
हजुर।
यहाँ पूजासुजा गरेर यो विजयादशमी पश्चात अब हामीले शत्रु जित्यौँ भनेर अनि त्यहाँबाट ती चाहिँ कन्याहरू।
ए यस बहुत खतरा, एकदम चुनौतीपूर्ण स्थानमा दरबार बन्यो। यत्रो दरबारमै भूकम्प आउँदा केही नहुने है, ढुङ्गै ढुङ्गा यस्तो भिर पहाडमा छ ल हेर्नुहोस्।
बनावट कस्तो राम्रो छ इमान्दारसँग बनाएको चिज हो अहिलेको जस्तो होइन।
हो त नि, हो त नि,
के भन्ने
झर्न अप्ठ्यारो हुन्छ नि त।
यति ठुल्ठुला ढुङ्गा छन् है। बाफ्रे बाफ्रे, त्यसै नेपाल बनेको रहेछ त। हेर्नुहोस् त, यति जोखिमपूर्ण ठाउँमा दरबार बनेको छ।
बाफ्रे, हेर्दै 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 डर लाग्यो
भैँसालाको बाली आए पनि यहाँ केही गर्दैन।
होइन।
होइन, तपाईँले त्यो गोर्खादरबारको जग हेर्नुहोस् न, अहिले कति तल गर्ने भनेर खनिएको छ, यो ढुङ्गा माथिबाट सेयो जाऊ।
यस्तो अनकन्टार भिरमा यो गोर्खादरबार बनेको छ कि यहीँबाट नि थाहा हुन्छ हाम्रा वीर पुर्खाहरू कति वीर थिए भनेर।
अहिले यो चिजलाई यहाँ ड्रिलिङ गरे, विभिन्न गरेपछि यो ढुङ्गा फुट्न थाल्यो।
यति ठुलो चट्टान पहाडमा बनेको छ यो भौतिक संरचना, तर पनि यसलाई भूकम्पले केही क्षति गरेको चाहिँ यहाँ देखिएको छैन।
यो बनाए, यहाँ के छ भनेर सोध्नलाई बनाए।
बहुत डरलाग्दो टापुमा यो दरबार रहेको छ। यहाँबाट चारैतर्फ देख्न सकिने स्थान, माथि जङ्गल, यो बाटो। जय गोरख, जय गोरख, जय गोरख। ओहो,
नेपाली काम
यहाँ गोरखनाथको जय गोरख। यहाँ गोर्खाको शक्तिको उपासना गर्ने र युद्ध छेड्ने स्थान र यहाँबाट शत्रुहरूलाई हेर्ने, अवलोकन गर्ने स्थान। गोरखनाथ, गुरु गोरखनाथले यहाँ शक्ति दिनुभएका पृथ्वीनारायण शाहले पूजा अर्चना उपासना गर्ने स्थान यो रहेको छ भने यहाँ गोरखनाथको हाम्रो भव्य मूर्ति रहेको छ। र यहाँ ध्वनि यो पहाडको कुना कुना कोप्चा कोप्चामा।
फोटो खिच्न निषेध छ कि
हजुर महाराज, यहाँको बारेमा थोरै।
यहाँ भित्र फोटो खिच्नु निषेध छ।
ए र यो
राम शाह जन्मिया घर चाहिँ यो पृथ्वीनारायण शाह, राम शाह जन्म घर उहाँहरूको यो।
ए
आगो तापेको भूमि
र यहाँको वास्तुलाई हेर्दा अब यो हाम्रो परम्परागत वास्तु र शिल्पको प्रयोग गरिएको छ।
मर्यो।
यी बुट्टाहरू हेरौँ, यो हजारौँ वर्ष अगाडिको यो शिल्प कला कौशल हाम्रो रहेको यहाँ हामी देख्न सक्छौँ।
को गहना उतापट्टि रहन्छ।
यो हाम्रो तत्कालीन पृथ्वीनारायण शाहको पालामा सुरक्षा निकायको पोसक यस्तो किसिमको थियो। उहाँ अहिले बसिरहनु भएको छ। हामी देख्न सक्छौँ यो पोसक र हतियार यो हाम्रो पृथ्वीनारायण शाहकै पालाको हो।
टिका मगरले यहाँ राज्य गर्थे 9 टिका हुँदा है। अब यिनीहरू जुन खाँड शाही शाह भने पनि मगर वंश हुन् र उनीहरूले यो कान्छो गादीको चाहिँ देशको परिस्थिति बजाउनको निमित्त द्रव्य शाहको प्रवेशको चाहिँ घडी यहाँ तोकिया छ। यो फाल्न दिनु हुँदैन, यहाँ यसलाई देखिने होस् यो पुसपास गरेर। अब यहाँ त एउटाले पुनर्निर्माण गर्ने मान्छे यो नै फुटाएर फालिदिन सक्छ। यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो, भारदारको। हामी
मधुरो छ त।
अनि हाम्रो
यो स्थान पृथ्वीनारायण शाहको गद्दी भएको स्थान हो।
यो शिला कति राम्रो है, अस्ति झोला पारेर ल्याएर राखेको।
यो निकै पावरफुल शक्तिशाली स्थान हो। यही शक्तिशाली स्थानबाट नै नेपालको एकीकरण भएको थियो। अहिले गुरु महाराजले आफ्नो फेरी लगाइरहनु भएको छ यो शक्तिको लागि। जय गुरु।
अब उहाँहरू नयाँहरूलाई घोडा दिने भनेको भने गणेश गणेश
समादरणीय दर्शकवृन्द तथा श्रोताहरू, यहाँ यस दरबारको गुफामा
कहाँ हो त?
गुरु गोरखनाथले दर्शन दिनुभएको थियो र सपनामा पनि देखिनु भएको थियो।
हाम्रो यहीँबाट भइरहेको
त्यसपछि प्रत्यक्ष साक्षात्कार भएको थियो पृथ्वीनारायण शाहसँग भने शिरीषनाथ कोटमा उहाँ प्रकट भएको
ठिक छ, जे बाटो भुलिन्छ, कुरा बिर्सिन्छ, बिर्सिया कुरालाई सम्झिनु पर्यो, भुलिया बाटोलाई सोचेर आउनु पर्यो।
धर्मशास्त्र र यहाँका भद्र भलाद्मी साथै गुरु योगी बलभद्रनाथजी महाराजले बताउनुहुन्छ भने यो दरबार एकदम टाकुरामा उच्च स्थानमा छ र यहाँभित्र एउटा गुफा छ जसको हामीले छायाङ्कन गर्न सकेनौँ।
तर जय आदेश भन्नुभयो।
त्यहाँ क्यामेरालाई निषेध भनिएको रहेछ। त्यो आचार संहितालाई पनि यहाँको नियमलाई पनि पालना गर्नु पर्यो। त त्यहाँ हेर्दा देख्दा र सुन्दा त्यो गुफा निकै सुरुङ छ र गुरु गोरखनाथ त्यहाँ तपस्या गर्न
तल जा
आउनुभएको बाख्रा चराएर हिँड्ने डुल्ने क्रममा
यो गणेशको दर्शन रामशाह चौतारो देखाइदिनु पर्ने
जा नि, रामशाह चौतारा बसेर मिटिङ गरे हेर त, रामशाहले घोडा धुवाएन घर बुवाले
पृथ्वीनारायण शाहले उहाँको दर्शन पाएर उहाँलाई वरदान दिएको
होइन, हामीले
स्थानबाट यो छोटो जानकारी यहाँहरू समक्ष सम्प्रेषण गर्न सकियो। जय शम्भो, जय गुरु।
यहाँको चाहिँ परिक्रिया मूल्यहरू पनि यहाँबाट छिर्नै नपाउने, भेडाले हानिहाल्छ नि।
हानिहाल्ने त्यो अब के
सिंह हात्ती ढोका भन्छन् त्यसलाई, त्यो हात्ती ढोका, यो हनुमान ढोका उता,
उता हनुमान ढोका, यता हात्ती ढोका,
यो त्यो हात्ती ढोका भन्छ उनीहरूलाई।
हनुमान ढोका त हामी छिरिया ढोका भयो।
हो, यो हात्ती ढोका भने हाँसी हाँसी भइदिन्छ है।
उता रुवाइदिने हो त।
यो हामी देख्न सक्छौँ यति ठुलो भिरमा यसरी नेपाली कला कौशलताको प्रयोग गरेर यो दरबार बनेको छ।
अब यो चाहिँ उनीहरू यो कुरा रहस्य बुझ्ने भएदेखि हामीले भन्ने बुझ्ने कुरा पाएको छैन। लुम्बिनी यो मूर्ति फुटेको दिनदेखि भन्दाखेरि मलाई घोक्रियाइ भन्दै समेत थियो अहिले परिवर्तन गरिसक्यो।
यो कैदीहरूलाई थुन्ने जेलखाना।
यहाँ मुनिबाणभित्र थियो, अहिले राखेको छ कि राखेको छैन। यिनीहरूको अब यो राक्षसको राज्य भयो। आउनुभएको
जय गोरख।
आदेश महाराज।
कहाँबाट पाल्नुभयो?
आदेश ल जय होस्, आदेश भन्नुभयो।
ए आज अन्तिम हो 1.25 लाख
आदेश कहाँ पऱ्यो घर?
होइन नि, अझै छ एक हप्ता,
ए।
काठमाडौँबाट।
एक हप्ता बाँकी छ।
हामीहरू अब।